नमस्कार, उज्यालो खबरमा यहाँहरूलाई स्वागत छ। म रिना बुढाथोकी। यति बेला म दमक नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयभित्र आएको छु। खास गरी चालु आर्थिक वर्ष 2081-82 मा वडा नम्बर 2 ले के कस्ता योजना र कार्यक्रमहरू सञ्चालन गर्यो भन्ने विषयमा म यहाँका जनप्रतिनिधि र कर्मचारीहरूसँग कुराकानी गर्दैछु। सर्वप्रथम म वडा नम्बर 2 का वडाध्यक्ष प्रजापति सापकोटाज्यूसँग 2081-82 का प्रमुख उपलब्धिहरूका विषयमा रहेर कुराकानी गर्दैछु। आउनुहोस्, म उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
वडाले यस चालु आर्थिक वर्ष 2081-82 मा गरेको उपलब्धिहरू चाहिँ के के हुन् त?
हाम्रो उपलब्धि 81-82 त्यहाँदेखि अगाडिकै पहिलो कार्यकालदेखि नै हामीले यस म आफू वडाध्यक्ष भएदेखि नै यो हाम्रो जहाँ अहिले हाम्रो वडा कार्यालय छ, यो वडा कार्यालय भएका ठाउँमा हाम्रो चाहिँ 12 कट्ठा जग्गा उपलब्ध हामीले आफैले पहल गरेर यो चाहिँ जग्गा उपलब्ध गराउन हामी सफल भयौँ र यो जग्गा जसले दिनुभएको छ उहाँहरूलाई हामीले सम्मान गर्न बाँकी छ। हामी उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हामीले ल्याउनेछौँ र जुन जग्गा हामीले प्राप्त गरिसकेपछि, वडाले प्राप्त गरिसकेपछि हामीले यो भवन बनाउन सफल भयौँ र भवन बनाइसकेपछि हामीले स्वास्थ्यको भवन पनि यहाँ बनायौँ र यसपल्ट हामीले माथि तला थप्ने कार्यक्रम गऱ्यौँ र यहाँ चाहिँ लकिङ टाइलहरू हामीले वडाकै मेहनतबाट, वडाले नै पहल गरेर वडाकै पैसाबाट हामीले यो जति पनि भित्र फलफुलका बिरुवाहरू, फुलहरू र यहाँ चाहिँ व्यायामशाला, पार्किङ लगायत सबै कुराहरू हाम्रो यो चाहिँ वडाकै बजेटबाट काम भइरहेछ र यो हामीले यत्रो वडाले यत्रो धेरै काम गरेका छौँ भन्ने कुराहरू हामीले महसुस पनि गरेका छौँ र हामी गौरव पनि गर्छौँ। हामीले जम्मा प्रमुख तिनवटा यो उपलब्धिमूलक काम गरेको भन्ने कुरा चाहिँ हामीले एउटा चाहिँ बालमन्त्री चाहिँ एउटा चाहिँ घोषणा गर्न सक्नेसम्मको हामीले पुर्यायौँ। एउटा त्यो बालबालिकाहरूको लागि, उहाँहरूको सुरक्षाको लागि, उहाँहरूको आफ्नो बालबालिकाहरूलाई हामीले कसरी वार्डमा चाहिँ हेर्नुपर्छ, हाम्रो काम कर्तव्य के हो, अधिकार के हो, बालबालिकाको अधिकारलाई हामीले हनन हुन नगर्ने नहुने गरेको वातावरण बनाउने सिर्जना गरेका छौँ, एउटा प्रमुख। दोस्रो नम्बरमा हामीले अहिलेसम्म म वडा अध्यक्ष भइकन यो 3 वर्षको कार्यकालमा नभनौँ 7 वर्ष 8 वर्षको कार्यकालमा मैले प्रमुख काम गरेको, सफल भएको भनेको म आफूले चाहिँ यो वडामा यसपल्ट यो सङ्घीय सरकारबाट बजेट ल्याउन सफल र अर्को चाहिँ मैले दोस्रोमा चाहिँ यो रामचोकदेखि बेलडाँगीसम्म दुईपट्टिको ड्रेनसहितको पिच, यो चाहिँ एउटा प्रमुख यो चाहिँ धेरै आवश्यकता पनि थियो र त्यसलाई बनाउनु पर्ने थियो। र त्यस्तै हामीले मदन डाँगी ताराबारी बाटो हाम्रो यो सबैभन्दा यो चाहिँ लामो पर्छ, यो राम्रो बाटो पनि छ, यो चाहिँ सङ्घीय सरकारको। र त्यस पछाडि अर्को भनेको हाम्रो हिमालय माध्यमिक विद्यालय हाम्रो चाहिँ त्यहाँ चाहिँ सङ्घीय सरकारबाट पहिला पनि बजेट आयो, यसपल्ट पनि 4.5 करोड बजेट आएर हाम्रो धमाधम बनिरहेको छ। त्यहाँ चाहिँ अत्याधिक विद्यार्थीहरूको चाप, क्लास कोठा नहुने, अहिले त्यसलाई चाहिँ धेरै चाहिँ निराकरण हुने सम्भावना रहेको छ। लगभग 1 वर्षमा त्यो भवनहरू बनिसक्छ। धन्यवाद।
वडाभित्र निर्माण भएका भौतिक पूर्वाधार परियोजनाहरू कुन कुन हुन्, तीमध्ये कुन कुन योजनाहरू चाहिँ सर्वाधिक महत्त्वपूर्ण हुन्?
मैले अघि भने यो सर्वाधिक महत्त्वपूर्ण भनेकै यो रामचोकदेखि बेलडाँगी, हिमालय माध्यमिक विद्यालयको भवन, अनि यो चाहिँ ताराबारी मदन डाँगी बाटो, यो तिनवटा।
वडाको योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया कति समावेशी र पारदर्शी रह्यो?
समावेशी त हामीले सबै ठाउँमा समावेशी गऱ्यौँ। पारदर्शी हिसाबले गर्न चाहिँ अझै पनि हाम्रो चाहिँ जनशक्ति र हाम्रो पहुँचमा प्राविधिक नभएको र इन्जिनियर नभएको कारणले यसलाई पारदर्शी बनाउन चाहिँ अझै कठिन छ। र यसलाई चाहिँ यो किन कठिन छ भने जसले चाहिँ इस्टिमेट गरेको हुन्छ उहाँहरूले नै मूल्याङ्कन गर्ने भएको हुँदाखेरि त्यो मूल्याङ्कन गर्ने र इस्टिमेट गर्नेको अलग अलग हुनुपर्छ भन्ने मेरो चाहना हो। त्यो चाहिँ नभएको कारणले पारदर्शी भयो कि भएन भन्ने कुराहरू छुट्याउन गाह्रो भएको छ।
शिक्षा, स्वास्थ्य, वातावरण र युवामुखी कार्यक्रमहरूमा वडाको प्राथमिकता कसरी तय गरिन्थ्यो?
शिक्षाको त हाम्रो एउटा चाहिँ हाम्रो आधारभूत विद्यालय हाम्रो बेलडाँगी छ, त्यसलाई चाहिँ अलिकति हाम्रो नगरकै चाहिँ नमुना बनाउने उद्घोष गरेर हामीले त्यसलाई एउटा नगरको नमुना बनाउनलाई हामीले त्यहाँ विद्यालय सुधार गर्न, पाठ्यपुस्तक र विपन्न विद्यार्थीहरूलाई सहयोग र नाम लेखाउने, लत्ता कपडा यस्ता दिने कार्यक्रमहरू हामी राखेका छौँ र त्यो सहयोग हामी गरिरहेका छौँ।
वडाले लक्ष्य गरेको योजना र बजेट प्राप्ति तथा खर्चको अवस्था कस्तो रह्यो?
प्राप्ति त अब हाम्रो यो वडाको योजना प्राप्ति त हाम्रो चाहिँ त्यो एउटा सूत्र हुन्छ, सूत्रबाट हाम्रो योजना आउँछ। त्यो सूत्र नै गडबड भयो भने गडबड हुने हो र केही गडबड चाहिँ सूत्रमा भएको छ। त्यो गडबडलाई पनि मैले त्यसलाई चाहिँ समेट्न सकिनँ। के गडबड हो भने यो क्षेत्रफल हाम्रो वडा नम्बर 2 को क्षेत्रफल जति हुनुपर्ने थियो, पहिला नक्सा बिगारेको कारणले त्यो क्षेत्रफल कम छ। क्षेत्रफलको आधारमा 35% आउनेमा त्यसलाई चाहिँ अहिले हामीलाई घाटा लागेको छ। 10-15 लाख रुपियाँ पैसा घाटा बजेट आइराखेको छ। तथापि हामीले सकेसम्म वडामा आएको बजेटलाई हामीले पारदर्शी हिसाबले गरेर सबै समाजका, सबै टोल विकास संस्थाका सबै उपभोक्ताहरूको सरसल्लाह, राय, सल्लाह सुझाव अनुसार हामीले बजेट विनियोजित गरेर कार्यान्वयन गर्ने तर्फ हामी लाग्छौँ र हामी सबै वडा समिति एकजुट भएर त्यसलाई कार्यान्वयन गरिराखेका छौँ।
वडामा सबै नागरिकहरूले चाहिँ सेवा समान रूपमा पाएको महसुस गरे भन्ने लाग्छ?
वडामा सबै नागरिकहरूले समान पाए भन्ने त लाग्दैन, तर सकेसम्म हामीले पारदर्शी हिसाबले गर्न कोसिस चाहिँ गरेका छौँ।
त्यो सेवा समान रूपमा पाए भन्नेको उदाहरण चाहिँ के दिन चाहनुहुन्छ त?
हामीले समान रूपमा पाए भन्ने उदाहरण चाहिँ हामीले जस्तो लक्षित वर्गहरूलाई हामीले काम गर्न होइन, त्यसमा चाहिँ वर्गीय हिसाबले हामी छुट्याउँछौँ। यो लक्षित वर्गका अथवा विपन्न वर्गका समुदायका जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले छुट्याउँछौँ र विपन्न विद्यार्थीहरूलाई हामीले छुट्याउँछौँ। पढ्न नपाउने विद्यार्थीहरूलाई हामी घर घर गएर हेर्छौँ, कहाँ को छ, जन्मदाताहरू को कसको भएको छैन, हामीले त्यो कार्यक्रमहरू ल्याएका छौँ। हो, यो यसरी चाहिँ हामीले छुट्याउने गरेका छौँ।
आगामी वर्षको लागि चाहिँ वडाको प्राथमिकता के रहनेछ?
आगामी वर्षको लागि त वडाको प्राथमिकता हामीले अहिले भर्खरै पनि हिजो 2-3 दिन भयो हामीले हेल्प डेस्कको उद्घाटन गऱ्यौँ र यहाँ आउने नागरिकहरूलाई सहजता, सुलभता र सहजै उहाँहरूको अघि सचिवले पनि भन्नुभयो, उहाँहरूलाई यहाँ फोटोकपी गर्नेदेखि लिएर उहाँहरूलाई कानुनको विधि, यहाँको नबुझेका कुराहरू बुझाउने र सबै कुराहरू लेखिदिने, बाहिर बिचौलालाई अलिकति त्यसलाई चाहिँ अन्त्य गर्नका लागि नगरबाट पनि चिठी आइरहेको छ। त्यसलाई चाहिँ हामीले प्राथमिकता राखेर वडामा होइन, टोल बस्तीमा, टोल टोलमा हाम्रा 70वटा टोलमा सबैमा पुगेर कहाँ कहाँ विपन्न वर्गका छन्, को कसलाई के के समस्या छ र हामी उहाँ त्यहाँ त्यो ठाउँमा पुगेर हामी त्यसको निराकरण गर्न, वृद्धहरूलाई हामीले ती 3 महिनामा 90 वर्षभन्दा माथिका बुवा आमाहरूलाई घर घरमा उपचार गर्ने जुन कार्यक्रम छ त्यसलाई निरन्तरता दिएकै छ। तथापि हामी अझ पनि अशक्त त्यस्ता बिरामीहरू जो अपाङ्ग हुनुहुन्छ उहाँहरूलाई पनि घर घरमा गएर हामी त्यसलाई हेरविचार गर्ने, त्यसलाई चाहिँ सेवा गर्ने, हामीले त्यसको लागि मरिमर भएका ठाउँमा हामी कसका आफ्नो काम उतार्न नसक्नेलाई हामीले त्यो मरिमर भएका ठाउँमा पनि हामी जाने र त्यहाँ केही सहयोग गर्ने वातावरण हामीले बनाएका छौँ। र वडामा हामीले जो विपन्न हुनुहुन्छ, जो सक्नुहुन्न, त्यसको लागि चाहिँ हामी जति खट्नुपर्ने थियो त्यति अहिलेसम्म नखटेको, अझै खट्ने सोचका साथ अगाडि बढेका छौँ। र बाटाघाटा बनाउने कुरा त अहिले चाहिँ जति बजेट आएको छ यसलाई सहजै कार्यान्वयन गर्नेतर्फ हामी के के गर्नुपर्छ सुरुदेखि नै यसलाई लागेर सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, नगरपालिकाबाट, वडाबाट भएका विनियोजित भएका रकमलाई हामी कुनै पनि फ्रिज हुन नदिकन यसलाई बेलैमा सब समयमै कार्यान्वयन गर्नेतर्फ हामी लाग्नेछौँ भन्ने यसलाई हामीले यसलाई छलफल गरेर यसलाई निराकरणमा पुग्नेछौँ।
हस् त, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हवस् त, आज हामीले चालु आर्थिक वर्षमा दमक 2मा सञ्चालन भएका योजना र कार्यक्रमको विषयमा रहेर कुराकानी गर्यौँ। आजका लागि यति नै। उज्यालो खबरबाट म रिना पनि बिदा माग्छु। नमस्कार।